भनेको नि। ल नमस्कार है सम्पूर्णमा नमस्कार। म आज बिहानै यो बगरकोट यो धरान 15 र धरान 5 जोड्ने यो सेउती अथवा बगरकोट पुलमा छु। विशेष हिजो राति 12 बजीदेखि ननस्टप पानी परेको कारणले एकै दिनमा निकै धेरै क्षति गरेको छ। सो कारण यो सेउती अथवा बगरकोटको यो पुललाई पनि क्षति गरेको अवस्था र यता यो बस्तीतिर पनि छिर्ने सम्भावना हामीले देखिरहेछौँ। हेर्नु सक्नुहुनेछ यस्तो छ, खोला बगिरहेछ। अझै निकै दिन भारी वर्षा हुने जानकारी दिनुभएको छ मौसमविदहरूले। सो अनुसार यो तत्कालै यो पुललाई सुरक्षित गर्नुपर्ने हुन्छ, किनभने यो धरान 15 अथवा यो मेन बजार एरिया र यो 5 नम्बर जाने बाटो अथवा 4 नम्बर जाने अथवा यो गाउँ जाने बाटो चाहिँ तत्काल यहाँनिर यो पुललाई सुरक्षा अथवा यहाँनिर प्रोटेक्सन वाल यसलाई कसरी हुन्छ सुरक्षित गर्नु गरेन भने पक्कै पनि यो पुल जोखिममा छ। हेर्नु सक्नुहुनेछ अझै पनि माथिबाट पानी बगिरहेछ। यस्तो छ, पुरै धमिलो हुस्से लागिरहेछ। निकै दिन अझै पानी पर्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो सेउती खोला बगरकोट पुल, बगरकोट भन्ने बित्तिकै धरानमा एकदमै चर्चित यो पुल हो अथवा निकै चर्चामा रहेको ठाउँ। विशेष गरी आज चाहिँ यहाँ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ द्वारा यस ठाउँमा बिहान 7 बजीदेखि बृहत श्रमदान हुने स्ट्याटस फेसबुक पोस्ट गर्नुभएको छ। सो कारण यहाँनिर मान्छेहरू जमघट भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ यो मुनि पुल, यो बगरकोटको पुल देखिरहनु भएको छ तपाईँहरूले। पक्कै पनि यसलाई तत्कालै मर्मत अथवा यसलाई यतापट्टि सुरक्षा अथवा प्रोटेक्सन वाल लाउने जरुरी, किनभने यो ठाउँबाट यो पुलबाट दैनिकी निकै धेरै सङ्ख्यामा स्थानीयहरू, जस्तै अघि पनि भनिसकेको छु, 4 नम्बर 5 नम्बर आउने जाने बाटो हो यो। सो कारणले पनि यो भत्क्यो भने कम्तीमा पनि यसलाई सुरक्षा गर्न अथवा प्रोटेक्सन लाउन केही समय खर्चिनु पर्ने हुन्छ। तर यो पुलै भत्क्यो भने यसले 10 वर्ष 20 वर्ष पछाडि ढकेलिनेछ पक्कै पनि। यसरी हेर्नु सक्नुहुनेछ यो अस्तिको दिनको यो रातिको पानी, आज पनि पानी त पर्यो, हेर्नु सक्नुहुनेछ पुरै जगै कोटाइसकेको अवस्था छ। ल ठ्याक्कै यताबाट यो भित्ताहरू पुरै यो बस्तीमा पनि पस्ने जोखिम हामी देखिरहेछौँ। माथिबाट स्वर पटारै ल्याएछ, हेर्नु सक्नुहुनेछ यो जालीहरू। निकै दुःखको कुरो, एक दिन पानी पर्दा यत्रो विध्वंस मचाएछ भने अझै पानी पर्छ, अस्तिको सालभन्दा अझै ठुलो पर्छ भन्ने कुरो मौसमविदहरूले भनिरहनु भएको छ। सो कारण अझै जोखिममा छ यो जति पनि सेउती बगर, सर्दु बगर आसपासमा घर बनाएर बस्नुहुने सम्पूर्ण धरानेवासीहरूलाई अलिकति सजग भएर बस्न मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई सुझाव छ। किनभने अझै पानी सुरु त भयो, एक दिन पानी पर्दा यस्तो पुरै यो कटान गरेको छ भने अझै पानी पर्न बाँकी नै छ है। अझै अब सुरक्षित हुनुहोला आफ्नो आफ्नो ठाउँमा। हेर्नु सक्नुहुनेछ यहाँ पारीको पनि ठ्याक्कै भत्काएछ, यहाँ पनि पहिरो झरेको अवस्था छ। यो पुल बगरकोट पुल, यता माथि हाम्रा साथीभाइहरू हुनुहुन्छ। सेउती खोला बगिरहेको छ। अघिल्लो सालहरूमा यत्रो पानी बग्नलाई निकै दिन पानी पर्नु पर्थ्यो भने यो साल चाहिँ एकै दिनको पानी है, एकै दिनमा यस्तो ठुलो पानी खोलामा बगिरहेको अवस्था छ दर्शक महानुभावहरू। ल ल है, आजको विशेष श्रमदान, शनिबार त श्रमदान हुन्थ्यो, आज आइतबार पनि गरिँदैछ विशेष यो पुललाई जोगाउनको लागि। हेर्नु सक्नुहुनेछ पाइप टुक्रा टुक्री सबै सोर पटार बगाएर ल्याएको अवस्था। ल
Phaga hopa imma ni patampo.
भनेको नि। ल नमस्कार है। ल आजको श्रम टोली यो बगरकोट पुल बचाउनको लागि देखिरहनु भएको छ। निकै जनशक्ति हामी देखिरहेछौँ। श्रमदाता टोलीहरू स्थानीय साथै विभिन्न ठाउँबाट आउनु भएको छ। मेयर साहबको पनि उपस्थिति भइसकेको छ यहाँ। एकदमै तयारी अवस्थामा तारजाली हेर्नु सक्नुहुनेछ। ठ्याक्कै यो मुनि पट्टि यो पुललाई चाहिँ यो यतापट्टिको जग पुरै झरेको अवस्था भनौँ, यतापट्टिको माटोहरू बगाएको अवस्था। यसलाई तत्काल सुरक्षा अथवा प्रोटेक्सन वाल लाउन अथवा ग्याबिन वाल लाउनलाई काम सुरु। हिजो मात्रै यस्तो घटना भएको थियो भने आजदेखि काम सुरु। अघि पनि भनिसकेको छु दर्शक महानुभावहरू, पक्कै पनि यो पुल बगायो भने यो पुल बनिनलाई कम्तीमा 10-15 वर्ष लाग्नेछ। सो कारणले यो आज यसरी तत्कालै यसलाई प्रोटेक्सन वाल लगाइयो भने पक्कै सुरक्षित हुनेछ। यस्तो छ टोलीहरू देखिरहनु भएको छ। बिहानैदेखि आज काम सुरु। एउटा हातमा माइक, कम्मरमा खुकुरी बोकेर धरानका मेयर हर्क साम्पाङ।
यसलाई क्या तल छुट्टा छुट्टै राख्दा राम्रो हुन्छ, यसले गाँसिन्छ फेरि निकाल्नु गाह्रो हुन्छ।
तिनको फाल्टै दुईको फाल्टै होला।
ल, आजको श्रमदान सुरु भइसकेको अवस्था छ। यो जालीलाई तल खोलामा झार्ने कार्य भइरहेको छ। यता हाम्रा श्रमदाताहरू श्रमको तयारी गर्दै हुनुहुन्छ। त विभिन्न उमेर समूहका दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुहुन्छ, देखिरहनु भएको छ। जेसिबी डोजर पनि आइसकेको अवस्था। यसरी यो जाली, तार जाली चाहिँ पास गर्दै हुनुहुन्छ माथि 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 माथिबाट यसरी आउँदैछ है त। र यता मेयर पनि श्रमदाताहरू यो बगरैभरि हामी देखिरहेछौँ। विशेष यो यतापट्टिको यो भागलाई चाहिँ सुरक्षित
त्यो के भन्छ अरे, कताबाट झार्ने है डोजर, त्यहाँ यसो सल्लाह दिनु होला, यहाँको गाउँलेले स्थानीयले सल्लाह दिनु होला डोजर कहाँबाट झार्ने। हाम्रो माकुमजी, हाम्रो त्यो जाली बटार्ने एक्सपर्ट टिम आइपुग्यो।
आउँदैछ सर,
ए ल ल, अब एकैछिनमा गरिहाल्नुपर्छ यो त।
योभन्दा अघिल्लो पल्ट विशेष धनकुटे रोडलाई पनि यसरी नै सुरक्षा अथवा प्रोटेक्सन वाल तार जाली लगाइएको थियो भने अहिले चाहिँ बगरकोटको पुललाई पनि यो वर्ष यो बर्खामा लाउने अवस्था आइपरेको छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, बिहानैदेखि श्रमदान टोली श्रमदाताहरूको उपस्थिति, स्थानीयहरूको पनि राम्रो उपस्थिति हामी देखिरहेछौँ यो ठाउँमा। यो बगरकोट पुल हो विशेष यो धरानको यतापट्टि यो गाउँ भाग जाने बाटो। यो सायद भत्क्यो भने निकै माथिबाट अर्को पुल घुम्नु पर्यो, यता तलबाट घुम्नुपर्ने अवस्था हुन्छ। यो बिचको भागलाई चाहिँ अलिकति समस्या पर्ने गर्दछ र यसलाई अब यति काम गरियो भने पक्कै पनि यो सुरक्षितै हुनेछ।